माओवादी सशस्त्र द्वन्द्वको केन्द्रमा रहेको रोल्पाको थवाङलाई दाङको घोराहीसँग जोड्ने उद्देश्यले 15 वर्षअघि निर्माण सुरु भयो। माओवादीले सङ्कटकालका बेला रोल्पा, रुकुम, प्युठानदेखि दाङसम्मका हजारौं नागरिक भेला गराएर निर्माण सुरु गरेको घोराही थवाङ सडक अझै पुरा हुन सकेको छैन।
दाङको घोराईबाट सुरु भई रोल्पाको होलेरी, नुवागाउँ, घरती गाउँ, थवाङ, रुकुम हुँदै कर्णाली प्रदेशको डोल्पा पुर्याउने उद्देश्यसहित यो सडक निर्माण थालिएको थियो। शहीद मार्गको नाम दिइएको यो सडकको अवस्था हेर्नुहोस्। तत्कालीन माओवादी नेताले निकै महत्त्व दिएकै कारण सडकको नाम फेरेर सहिद मार्ग राखियो। सडकको नाम फेरिए पनि अवस्था भने फेरिएन।
टाइमली हिसाबले त कालोपत्र अलिक छिटै हुनुपर्ने हो, तर त्यो नहुँदाखेरि मान्छेहरू अझै पनि छोटो दूरी थवाङबाट घोराई झर्नालाई छोटो दूरी भए पनि टाइममा पुग्न सकिरहेको छैनन्। कच्ची बाटो छ, बर्खामा हिलो हुन्छ, त्यसपछि माथिबाट पहिरोहरू आउँछ हैन, त्यसपछि खाल्डाखुल्टी छ, जति स्पिडली जानुपर्ने त्यो गाडीहरू स्पिडली जान सकिरहेको छैन र सँगसँगै यात्रुहरूलाई अलिकति अप्ठ्यारो भएको छ।
हिउँदोमा खास गरी अब धुलो धुवाँ हुने, धुलोको कारणले अब सवारी साधन हिँड्नै गाह्रो हुने अवस्था छ भने बर्सातमा पानी हुने, हिलो एकदम निकै हिलो हुने, त्यति मात्रै नभएर पुरै खाल्डोहरू भएर तालहरू समेत सडकमा निर्माण हुने, जसले गर्दा सवारी साधनलाई हिँड्न समेत निकै अप्ठ्यारो परिरहेको छ। डबल कटिङ भइरहेको भए पनि अब पिच नहुँदासम्मको लागि यो निकै कठिनाई र निकै शास्तिपूर्ण यात्रा छ।
घोराईदेखि थवाङसम्मको 166 किलोमिटर सडकमध्ये गत वर्ष सिल पेसिफिक जोइन्ट भेन्चर कम्पनीले 40 करोड 83 लाखको लागतमा 31 किलोमिटर कालोपत्रे गरेको थियो। तर अहिले कालोपत्रे भेट्टाउनै मुस्किल पर्छ। घोराईदेखि थवाङसम्म ट्र्याक खोल्ने काम सकिए पनि सडकको स्तरोन्नति गरेर कालोपत्रे गर्ने काम निकै सुस्त छ। चालु आर्थिक वर्षका लागि 34 करोड 65 लाख बजेट विनियोजन गरिए पनि अहिलेसम्म 1% पनि खर्च हुन सकेको छैन। गत वर्ष पनि काम हुन नसक्दा करिब 22 करोड रुपैयाँ फ्रिज भएको थियो।
बजेट नआएको होइन, बजेट आएको हो, तर पर्याप्त खर्च गर्न सकेनन्। करिब 22 करोड बजेट यही सडकमा मात्रै फ्रिज गएको हो गत साल, र यो साल पनि टोटल जिल्लाकै विकासको कुरा गर्दा पनि 7.31% मात्रै अहिलेसम्म खर्च भएको देखिन्छ कोली निकायको तथ्याङ्क अनुसार। र यो सडकको पनि त्यही 1-2% पनि काम भएको छैन।
सहिद मार्गको थप 38 किलोमिटर सडक कालोपत्रे गर्न बोलपत्र आह्वान गर्ने तयारी भइरहेको आयोजनाले जनाएको छ।
प्रक्रिया अब हामी अब छिटै सूचना निकाल्ने तयारीमा छौँ। सबै प्रोसेसहरू मिल्दा मिल्दै पनि अब बिचमा अब अर्थ मन्त्रालय, अब हाम्रो मन्त्रालय, अब कोही विशेष कारणहरू के के थियो भित्र अब होइन आन्तरिक कुराहरू, त्यो कारणले गर्दाखेरि अलि ढिला भएकै हो र अब चाहिँ ढिला हुँदैन। अब हामी सूचना निकाल्ने तयारीमा छौँ, अब केही दिनमै सूचना निस्किहाल्छ।
15 वर्षसम्म घोराईदेखि थबाङसम्म सडक पूरा गर्न नसकेको सहिद मार्ग आयोजनाले सडक रुकुमको मौकोट हुँदै डोल्पासम्म पुर्याउने लक्ष्य राखेको छ। घोराईदेखि डोल्पाको दुनैसम्म सडकको कुल लम्बाइ 210 किलोमिटर हुनेछ। होलेरीदेखि थबाङसम्म सडक बनाउन अहिलेसम्म 1 अर्बभन्दा बढी रकम खर्च भइसकेको छ। हिमालय टेलिभिजनका लागि नेपालगञ्जबाट कृष्ण अधिकारी र रोल्पाबाट मिनराज रोकाको रिपोर्ट।